आदरणीय दर्शकवृन्द नमस्कार। डेस्टिनेसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। तपाईँहरूलाई थाहा छ पहाडकी रानी दार्जिलिङ अनि दार्जिलिङको पुरानो सबैभन्दा प्रख्यात नाम गुन्द्री बजार। गुन्द्री बजार भनेपछि सबैले चिन्ने गर्छन् र किन गुन्द्री बजार भनियो, त्यस्ताका हाम्रा पुर्खाहरूले बिचगल्लीको परिसरमा भुइँमा गुन्द्रीहरू ओछाएर एउटा हाटहरू लगाउने पनि यो प्रथा हामीले सुनेका थियौँ। देख्नु त हामीले देख्यौँ न, तर जति पनि दार्जिलिङका पुरानो मानिसहरूले गुन्द्री बजार भन्न बित्तिकै उहाँहरूले त्यो दिनहरू देखेका छन् र त्यो दिनहरू सम्झेका छन्। अनि आज हामीले देख्छौँ कि दार्जिलिङ भेगका विभिन्न क्षेत्रहरूमा आज गोर्खे हाट धेरै प्रचलित भएर गएको छ। सिलगढीमा पनि गोर्खे हाट सुरु भइसकेको छ, कालिम्पोङमा त धेरै अघिदेखि नै हाट चलिरहेको छ। यसरी खरसाङ साथै मिरिकमा पनि हाटहरू चलिरहेको छ। अनि त्यसै अनुरूप आज दार्जिलिङ नगरपालिकाको 18 नम्बर वार्ड अन्तर्गत प्रगति ग्राममा पनि एउटा गोर्खे हाट लगाइएको छ दर्शकवृन्द। र विगत आइतबारदेखि सुरु गरेको अनि आज यो दोस्रो आइतबार उहाँहरूले एउटा यस गाउँमा भव्यपूर्वक यो गोर्खे हाटको आयोजना गर्नुभएको छ। अनि यहाँहरूले स्थानीय सागसब्जीलाई पनि प्राथमिकता दिएका छन् दर्शकवृन्द। अनि बेकारी समस्याको समाधानलाई अलिकति भए पनि हल गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज यहाँका नगर पार्षद आदरणीय गणेश सार्कीको अथक प्रयास अनि परिश्रममा यो गोर्खे हाट यहाँ सम्पन्न भइरहेको छ। अनि गणेश सार्कीले आफ्नो वार्डमा धेरै प्रगति र उन्नति गरेको छ। अनि आज प्रगति ग्राममा फेरि पनि अर्को प्रगति भएको छ भन्नुमा दुई मत नहोला दर्शकवृन्द। त्यसैले यो प्रगति ग्रामको यो पार्कमा अवस्थित गोर्खे हाटमा हामी आएका छौँ दर्शकवृन्द। र आउनुहोस्, आज यहाँ हामीले देखिरहेका छौँ सबै यहाँका गाउँलेवासीहरू आफ्नो दोकान लिएर कसैले मोमोहरू बेचिरहेका छन्, कसैले सागसब्जी बेचिरहेका छन्, त कसैले मासु बेचिरहेका छन्, कसैले फ्रुट्सहरू बेचिरहेका छन्। र आउनुहोस् दर्शकवृन्द, आज यहाँ जुन चाहिँ एउटा रमाइलो छन्, सबै गाउँलेहरू पनि खुसी भइरहेका छन्, हर्ष उहाँहरू एउटा मनाइरहनु भएको छ। र आज यो जुन चाहिँ हाट यहाँ लागि छ यसको जानकारी हामी तपाईँलाई देखाउनेछौँ। र हामी डिसिसन हिमाली च्यानलको तर्फबाट गणेश सार्की अनि उहाँका एन्टायर टिमलाई, प्रगति ग्रामलाई हामी धेरै धेरै बधाई दिन्छौँ। यहाँहरूले जुन चाहिँ एउटा हाटको आयोजना गर्नुभएको छ। अनि तपाईँहरू पनि सबै आउनुहोस्। हामीले यहाँ देख्यौँ प्रगति ग्रामका बासिन्दाहरू मात्र नभएर छिमेकी गाउँहरूबाट पनि यहाँ थुप्रै ग्राहकहरू आइरहनु भएको छ। र तपाईँहरू पनि आगामी आइतबार आउनुहोस् अनि बिहान 9 बजीदेखि यो हाट सुरु हुन्छ र तपाईँहरूले यो हाटको पनि आनन्द लिन सक्नुहुनेछ। र हाटमा आज जे जस्तो बेचबिखन भएको छ यसको जानकारी हामी तपाईँहरूलाई दिइरहेका छौँ।
मेरो पुच्का छ।
हजुर
हजुर, म दुई पालि भयो राखेको।
हजुर।
बजारमा पनि राख्छु म।
ए बजारमा पनि छ दोकान? के को दोकान छ बजारमा?
हजुर हजुर, होइन, पुच्काकै हो मेरो।
पुच्का छ बजारमा?
हजुर, बजार यो जुन ललित स्कुल छ त्यसको माथि।
बजार कहाँ राख्नुहुन्छ? हजुर हजुर।
हजुर, म पुच्का मात्रै।
पुच्का र के राख्नुहुन्छ? मतलब आज आइतबार चाहिँ राख्नुहुन्न होइन?
पुच्का राखेको छु।
माथि माथि छुट्टी।
ए, माथि राख्दिनँ, शनिबार र आइतबार हामी छुट्टी गर्छौँ।
हजुर हजुर।
हजुर,
अच्छा, बजार र यहाँ के अन्तर पाउनुहुन्छ?
बजार ठिकै छ यतिको, यहाँ पनि ठिकै भनौँ।
अनि यहाँ चाहिँ
अब मतलब अब गाउँमा होइन, त्यही भनेर चाहिँ राखेको होइन, राम्रै छ अझसम्म त।
अच्छा एक प्लेटमा कतिवटा दिनुहुन्छ पुच्का?
म चारवटा दिन्छु 10को।
10 रुपियाँमा चारवटा।
हजुर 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 हजुर।
मसलाहरू आफै घरतिर बनाउनुहुन्छ कि? अनि यो सेलरोटीहरू पनि रहेछ नि यहाँ।
सेलरोटी यो बुहारीको।
ए तपाईँको होइन, कसले बनाउँछ यो चाहिँ?
हजुर, बुहारीको। यो चाहिँ यहाँ बुहारी दिदीले बनाउनुहुन्छ।
हजुर हजुर। सेलरोटी चाहिँ कसरी पर्यो?
यो 10 रुपियाँ गोटा।
सो यो चाहिँ हजुर फर्स्ट हो आज।
हजुर। ए तपाईँले बनाउनु भएको आमा यो?
हजुर हजुर, मेरो बुहारीले बनाएको। हजुर फर्स्ट
ए के के ल्याउनु भएको छ दोकान चाहिँ?
आज त फर्स्ट यति नै हो।
सेलरोटी मात्रै?
हजुर हजुर,
यो सेलरोटीसँग चाहिँ के दिनु हुँदैछ? के खानेकुरा?
अहिले आज केही दिएन, यही सेलरोटी मात्रै छ।
सेलरोटी मात्रै।
हजुर, बिहान
अच्छा, ग्राहकहरू आउँदैछन्?
अलिअलि आउँदैछन् अब, यस्तै हो सानो दोकानमा है, सानो पसलमा
अच्छा, यो तपाईँले पनि बनाउनुहुन्छ यो तपाईँको हातले?
बनाउँछु। हजुर,
ए यो के को बनाउनु, पिठोकै बनाउनु भएको?
चामलको पिठो पिसेर मिक्सीमा पिसेर।
चामलको आफै पिस्नु भयो?
हजुर,
ए अनि कस्तो लाग्दो रहेछ गाउँमा यस्तो हाट?
आमामा कति रमाइलो नि, अब पर पर मात्रै सुन्थ्यो हो, अहिले त आफ्नै अब यो त आँगनमै आइगयो नि हाम्रो त।
हजुर हजुर हजुर।
गणेशलाई त अब भनेर भने साध्यै छैन नि, कति धन्यवाद दिँदैछौँ नि हामी त अब हो। हजुर।
भाइ स्टल नम्बर 19 तपाईँको छ कि?
हजुर
आज कस्तो हुँदै फिल हुँदैछ त यो हाटमा?
हजुर, रमाइलो लागिरहेको छ। हजुर हजुर
रमाइलो लागिरहेको छ है। अनि तपाईँहरूले चाहिँ अब जस्तो यो हाट लाउनुहुन्छ होइन, यसको केही सडन अमाउन्टहरू केही तिर्नुहरू पर्छ कि?
हजुर। हाटको भन्नु त भनेको थियो हो, तर अस्तिको हप्ता पनि लगाएको थिएँ, तर उठाएन त्यस्तोहरू कि पैसा।
हजुर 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 हजुर। मतलब केही कमिटीहरूलाई चाहिँ तिर्नुपर्छ है?
अब हजुर, अब हुन्छ होला, उनीहरूले पनि गर्दै होला सल्लाहहरू उठाउने। हजुर
अनि तपाईँकोमा चाहिँ के छ
हजुर, मेरोमा चाहिँ यो सबै प्रायः घरमै बनाएको चिजहरू छ, जस्तो हजुर गोल्ड फिङ्गरहरू भयो, घरमै प्याकिङ गरेको, घरमै भुटेको हजुर हो, चिप्सहरू भयो हजुर घरमै हजुर, यो चानाहरू हजुर, पानीपुरी घरमै हो।
घरमै? घरमै गरेको है? हजुर हजुर। यो पनि घरमै बनाउनु? अच्छा, यो चानाहरू सबै घरमै? ए यो पानीपुरीको मसलाहरू पनि घरमै तयारी गर्नुभयो है?
हजुर हजुर।
अनि हामी हामीले देख्छौँ होइन, पानीपुरी भनेपछि दार्जिलिङको मान्छेले धेरै मन पराउँछ है।
हजुर,
यहाँ कतिको रुचाउँदैछ मानिसहरूले?
रुचाउँदैछ पुरै। हजुर हजुर, एक प्लेटमा 5वटा दिँदैछु।
एक प्लेटमा कतिवटा दिनुहुँदैछ? 5वटा।
हजुर, 10 रुपियाँ।
त्यसको प्राइस चाहिँ कतिको मन पराउँदैछ त यहाँको पुच्काहरू?
मन पराउँछ पुरा। हजुर
मन हुँदैछ है। अच्छा, तपाईँले पनि बजारतिर पुच्का खानुभएको थियो?
हजुर, खाएको।
खानुभएको होइन?
हजुर
अब हामीले देख्छौँ बजारतिर प्रायः नै अरू हाम्रो अन्य जातिले नै पुच्काहरू बेचिरहेको हुन्छ, तपाईँले पनि खानुभयो होइन?
हजुर,
र आज चाहिँ आफैले दिँदा चाहिँ कस्तो फिल?
आफै दिँदा मलाई पनि अब व्यापारी जस्तो लाग्यो अब।
व्यापारी है। अब चाहिँ पक्का यही यो बिजनेसलाई कन्टिन्यू गर्ने तपाईँ?
हजुर, व्यापारी गर्छु। हजुर, गर्नु पऱ्यो भने गर्छु। हजुर हजुर, अरू बेला कलेज पढ्दैछु अहिले हो।
गर्ने है। अच्छा, अरू बेला चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर
अच्छा, अरू बेला कलेज पढेर चाहिँ एक दिन चाहिँ यहाँ हाट लाउनुहुन्छ?
हजुर हजुर, म यहीँ प्रगती ग्राम हो।
कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर
प्रगतिग्राममा है। अनि यो हाटमा अब यसरी अलिकति भए पनि एउटा आय स्रोत पनि हुँदैछ है।
हजुर
अनि यहाँ अब तपाईँहरूको कमिसनर गणेशजीलाई के भन्न चाहनुहुन्छ?
हजुर, गणेश दाले राम्रो काम गर्यो हो। हजुर, यो अब यहाँ फर्स्टमा यहाँ सुरुवात गर्दैछ हो, यही देखेर अरूले पनि अब सिक्छ, सिक्नुपर्छ हो, शिक्षा पनि गर्यो, राम्रो हो त्यही।
हजुर, मेरोमा अहिले यो बफ पिकल, भैँसीको मासु, चिकन पिकल, अन्त यो गुन्द्रुकको छ, टिमुरको छोप छ, अन्त यो मुलाको छ।
हजुर, अच्छा, यो चाहिँ तपाईँ आफै बनाउनुहुन्छ?
हजुर, म आफै बनाउँछु। हजुर, घरमै।
ए, कहाँ घरमै बनाउनुहुन्छ यो चाहिँ नि?
हजुर
आज कतिको डिमान्ड छ यो अचार?
हजुर, अहिले छ, निकै नै छ अहिले त, निकै मार्केटमा पनि।
हजुर हजुर, है।
हजुर, निकै जान्छ अहिले त हो। हजुर, गाउँमा पनि राम्रो भयो, अहिले राम्रै हुँदैछ।
अनि यहाँ अहिले गाउँमा चाहिँ राम्रो हुँदैछ है। कस्तो अनुभव? अब तपाईँको दोकान छ अलरेडी है, तर यो हाटमा बेच्दा चाहिँ कस्तो हुँदो रहेछ बहिनी?
हजुर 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 हजुर, अब खुसी लागिरहेको छ है, गाउँघरकोहरूले पनि सबैले नै किनिदिनु हुँदैछ बहिनीको अब है, घरमै बनाएको, हातले बनाएको भनेर सबले नै किनिदिनु हुँदैछ।
हजुर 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 हजुर, मतलब अहिले चाहिँ कतिवटा आइटम भन्नुभयो जम्मा मासुको चाहिँ?
हजुर, अहिले चाहिँ मेरो 1 2 3 4 5 6 7वटा आइटम छ। हजुर हजुर, 6 7वटा।
यति छ है।
हजुर, खुसी लाग्दैछ।
खुसी लाग्दैछ है तपाईँलाई।
हजुर
अनि त्यो माथि दोकान बेच्ने मान्छे तपाईँ है, यहाँ हाट र दोकानमा कस्तो अन्तर आउँदो रहेछ बहिनी
हजुर हजुर, अब हाटमा र अब के भन्नु, यहाँ त अलिकति मैले कम्ती दाममै दिँदैछु होइन, बजारको मार्केटभन्दा अब गाउँघरमा, गाउँको घरमा एउटा हाट पनि हो, त्यही भएर कम्ती दाममै खुसी लागिरहेको छ नि हौ।
बजारभन्दा? फेरि गाउँमा हो है। हजुर हजुर, आफ्नो गाउँमा हुँदैछ है।
हजुर, आफ्नो गाउँमा।
हजुर, बजारभन्दा चाहिँ यहाँ खुसी हुनुहुन्छ।
हजुर,
हजुर बहिनी, यो आफै बनाउनुहुन्छ तपाईँ नि?
सबै आफै बनाउँछु। हजुर हजुर, मैले गभर्मेन्ट ट्रेनिङै गरेको।
हजुर, यो तपाईँले के कतै ट्रेनिङहरू गर्नुभएको कि?
हजुर हजुर, फुड एन्ड सप्लाईबाट।
ए, कहाँ गर्नुभयो ट्रेनिङ? त्यो ट्रेनिङ गरेर चाहिँ यो बनाउनु भएको है।
हजुर, ट्रेनिङ। हजुर हजुर,
भनेपछि यो अहिले के को भैँसीको अचार पनि ल्याउनु भएको छ है, कुखुराको?
भैँसीको, हजुर, कुखुराको, टिमुरको छोप, मुलाको डल्ले, डल्ले पेस्ट, डल्ले नै हुन्छ सबै सबै।
हजुर, सबै आफै बनाउनुहुन्छ तपाईँले?
हजुर, 8-9वटा भेराइटिज छ मेरोमा चाहिँ। हजुर।
ए हजुर हजुर, हामीले देख्यौँ है यहाँ प्रायः खानेकुराको चिजको दोकान छ, सागसब्जी अनि पुच्का पनि धेरै छ, र एक्स्ट्रा तपाईँको चाहिँ एउटा लुगाको दोकान रहेछ कि, यो विषयमा के भन्नुहुन्छ?
हजुर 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 हजुर, यो पनि अलिअलि बिक्री गरेँ हो, राम्रै लाग्यो। यो दुईपल्ट भयो है अस्तिदेखिको गरेको, अब सधैँ लिएर आउने उयो गर्दैछु म चाहिँ हप्तैपछि क्या।
हजुर, मतलब अरू बेला पनि तपाईँको दोकानहरू छ?
छ नि, ओरेनमा उकालोमा छ, अन्त एउटा चाहिँ घुम त्यो जोरबङ्गला जानेको त्यहाँनिर चाहिँ चियाको पनि दोकान छ मेरो, दुइटा।
कहाँनिर छ तपाईँको? ए हजुर, ए त्यो बजारमा छ तपाईँको कि?
हजुर हजुर हजुर, उहीँ हो मेरो घर।
बजार अब यो त आफ्नो गाउँमा नि, तपाईँ यहाँ प्रगतिग्राम बस्नुहुन्छ? यहीँ हो नि।
हजुर,
अन्त आफ्नै गाउँमा लाग्दा चाहिँ कस्तो हुँदो रहेछ त?
मजै आउँदो रहेछ, अब ट्राई गर्दैछु हो, राम्रै हुँदैछ, अलिअलि त बिक्री हुँदैछ।
हजुर हजुर हजुर, अहिले लुगामा चाहिँ के के छ तपाईँको?
टप्सहरू छ लेडिसको।
लेडिज टप्सहरू खालि 50 रुपियाँ मात्रै?
हजुर हजुर, 50 रुपियाँ हो एउटाको।
ए, किन्नु हुँदैछ गाउँलेहरूले?
हजुर, निकै किनिसक्यो, अब अलिअलि त बिक्री हुँदैछ, अब यति नै रहेको छ, यो पनि अहिले बेलुकासम्म अलिक सक्छ होला।
हजुर, सक्छ जस्तो लाग्दैछ नि।
हजुर,
अनि जेन्ट्स आइटम चाहिँ छैन तपाईँसँग?
अर्को पालि ल्याऊँ भनेको, केटाहरूको पनि छ नि मेरोमा।
ल्याउनुहोस्। यो चाहिँ अहिले लेडिज आइटम मात्रै छ नि।
हजुर हजुर।
अच्छा, तपाईँको पनि स्टल नम्बर 20 भनेपछि दुईजनाको एउटै हो कि?
20 हजुर। हजुर, एउटै।
उहाँको त चटपटेहरू छ, तपाईँकोमा चाहिँ के के छ?
मेरोमा चाहिँ आलु फ्राई, अन्डा फ्राईहरू हुन्छ अनि सुक्खा चटपटी नै हुन्छ।
सुक्खा चटपटे नै हुन्छ कि?
हजुर हजुर।
मान्छेहरू आउँदैछन्, धेरै आउँदैछन् यहाँ कि?
अहिले हल्का हुँदैछ।
तपाईँको चाहिँ अरू बेला व्यवसाय चाहिँ के छ?
अरू बेला त बजारमा रेस्टुरेन्ट छ।
ए, रेस्टुरेन्ट गर्नुहुन्छ? कहाँनिर छ तपाईँको रेस्टुरेन्ट?
हजुर, युनिक छेउमा।
युनिकमा।
हजुर।
मतलब आज चाहिँ छुट्टी?
आज चाहिँ सन्डे छुट्टी बसेको।
ए अच्छा, त्यो बजारको र यहाँमा के फरक पाउनु हुँदैछ?
अब यहाँनिर चाहिँ आफ्नै गाउँ हो, बजारमा चाहिँ अब मान्छेको आउँछ के आउँछ भनेर पर्खिनुपर्छ। यहाँनिर चाहिँ अब सबै चिनजानै हुन्छ, आउनु न खानु भन्नु सजिलो हुन्छ।
अच्छा, माथि विभिन्न हजुर हजुर हजुर, मतलब बेचबिखन पनि हुँदैछ है।
हजुर हजुर, हल्का हुँदैछ।
अनि गाउँलेहरूलाई बोलाउनुहुन्छ कि आफै आफै आउँछ?
हजुर, आउनु नि हुन्छ अनि आउनु न खानु न भनेर ट्राई गर्नुहोस् न भन्दै भन्छु।
भन्नु पनि गर्नुहुन्छ है कि?
हजुर हजुर हजुर।
अब बेलुकी कति बज्छ तपाईँहरूको?
बेलुका 4-5 बज्छ होला सायद।
अस्तिको हप्तामा आउनु भएको थियो?
म अस्तिको हप्ता लगाएको थिइनँ, अस्ति बहिनीले लगाउनु भएको थियो अनि अहिले चाहिँ हजुर आज चाहिँ ऊ आएन र मैले लगाएको।
हजुर, तपाईँले फर्स्ट टाइम।
हजुर,
अच्छा, तपाईँलाई के लाग्दैछ आज दिनभरिमा यो सबै सिद्धिन्छ होला तपाईँको
बेलुकासम्ममा ट्राई गर्नुपर्छ।
है? र तपाईँहरूको गाउँले त आइ नै रहनु भएको छ है, र अन्य गाउँहरू पनि जति छिमेकी गाउँहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, आइराख्नु भएको छ। हजुर, आउनुहोस्, ट्राई गर्नुहोस् हो। अब हाम्रो गाउँमा हाट लाग्दैछ, सबैजना आउनुहोस्, अब जे जे चाहिन्छ लानुहोस्, खानुहोस्, त्यही भन्छु।
एकदम खुसी लागिरहेछ आज।
है?
हजुर,
मतलब तपाईँको चाहिँ के दोकान यो? मासु मटन दोकान।
यो मटन हजुर, खसी हजुर।
अनि यो चाहिँ के बजार र यहाँ गाउँको तुलना चाहिँ के कस्तो छ दाममा चाहिँ?
बजार र यहाँ तुल अलिक तलमाथि छ, तर यो प्योर अर्ग्यानिक हुनुले गर्दा चाहिँ क्या अलिकति भन्नु सक्दैन, अलिकति माथि हुनसक्छ, तर यो अर्ग्यानिक एकदम गोठबाट ल्याएर काटेको त्यो हामीलाई।
हजुर हजुर। ए गाउँबाट। ए मतलब यहीँ लिएर काट्नुहुन्छ तपाईँहरूले?
हजुर, यहीँ काट्छौँ हामी।
अच्छा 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 अच्छा।
बजारमा चाहिँ अब त्यो अलिक मिक्स पनि हुने चान्स हुन्छ कि, यो चाहिँ प्योर एकदम यहाँ गाउँले देखिरहेछ है, अनि त्यो भएर नै अलिक हारालुस पनि हुन्छ।
हजुर। अच्छा अच्छा, डिमान्ड कतिको छ त?
डिमान्ड पुरै यो 25 किलो चाहिँ तुरिसक्यो अब अलिकति मात्रै। हजुर,
पुरिसक्यो अघि। बिहानदेखि लाँदैछन् मान्छेहरूले?
बिहानदेखि लाँदैछ, कतिले काट्दा काट्दै पनि लगिहाल्यो हो, त्यस्तो हुन्छ।
हजुर हजुर। अस्तिको हप्ता पनि राख्नु भएको थियो भाइ?
अस्ति म अलिकति यो गोर्खाहाटमा चाहिँ अलिकति ढिलो पाएँ कि त्यो दिन भ्याइनँ, अन्त आजदेखि चाहिँ अब चाहिँ फेरि कन्टिन्यू।
हजुर हजुर। अच्छा, मतलब अरू बेला तपाईँ के मासुकै बिजनेस गर्नु गर्नुहुन्न?
हजुर, होइन, म यो कोही कोही बेला यसो यो चाहिँ अब गोर्खा हाटमा यसो हाम्रो अर्ग्यानिक राखौँ न भनेर नि।
अच्छा अच्छा अच्छा, भनेपछि फर्स्ट टाइम।
हजुर, यो चाहिँ फर्स्ट टाइम, तर घरमा अब हामी यसो मिलेर गाउँ मिलेर काट्छौँ।
अच्छा, यो के अरे गोर्खे हाटमा चाहिँ व्यापारी हुनु भइरहेको छ होइन, कस्तो लाग्दो रहेछ व्यापारी हुनु?
हजुर हजुर हजुर, एकदम अलिकति अप्ठ्यारो पनि लागिरहेछ, तर खुसी पनि लागिरहेछ गाउँमै है।
अप्ठ्यारो चाहिँ किन?
अप्ठ्यारो फर्स्ट टाइम यसो टेबल राखेर बेचेको, कहिले नगरेको कि त्यो भएर।
ए अच्छा, तपाईँको हेल्पर पनि छ होला नि?
हेल्पर भन्दा पनि हामी पार्टनर दुईजना।
ए दुईजनाले राख्नु भएको यो चाहिँ।
हजुर हजुर हजुर।
अच्छा, आज बिहान कति बजीदेखि सुरु गर्नुभयो?
आज बिहान 5 बजीदेखि सुरु गर्ने भनेको अलिक पानीले डिस्टर्ब गरेँ कि, अन्त झन्डै 7 बज्यो, यहाँ चाहिँ भर्खर भर्खर आएको भनौँ न।
हजुर हजुर। ए यो हाट चाहिँ कन्टिन्यू भएर
कन्टिन्यू भने राम्रो हो, सबै गाउँलाई पनि राम्रो, यसो वरिपरि गाउँलाई पनि राम्रो होइन। यसो टाढो नजिकबाट पनि आइदिनुहोस् हाम्रो गाउँमा यसो होइन, अर्ग्यानिक सबै अर्ग्यानिक पाइरहेछ, आउनु भयो भने राम्रो हो।
रमाइलो लाग्दैछ।
है। कहिले लास्ट इयर पनि, लास्ट विक पनि राख्नुभयो तपाईँले?
लास्ट विक लाग्यो नि, यो फर्स्ट टाइम।
फर्स्टमा के के ल्याउनु भएको छ आज तपाईँले?
मैले टोमेटो, म्याङ्गो
म्याङ्गोहरू है। आज तपाईँले जिन्दगीमा कहिले यसरी बेच्नु भएको थियो?
आजकल दोकानमा अलिअलि चाहिँ बेच्दै थिएँ माथि, खालि यो सिजनमा मात्रै, आमको सिजनमा आम चाहिँ बेच्दै थिएँ।
हजुर हजुर हजुर। अच्छा, यो चाहिँ फर्स्ट टाइम बेच्नु हुँदैछ गाउँमा।
यो फर्स्ट टाइम हो।
अनि तपाईँले धेरै टाढो मतलब बजारतिर बेच्नुहुन्थ्यो होइन,
मेरै आफ्नै दोकानमा चाहिँ आम राखेर चाहिँ अलिअलि बेच्थेँ।
माथि बजारमा, तर अब आज आफ्नै गाउँमा कस्तो कस्तो हुँदो रहेछ यस्तो यो अनुभव के गर्नुभयो?
बजारमा आफ्नै गाउँमा हाटमा चाहिँ फर्स्ट टाइम। अहिले मलाई रमाइलो मजा लाग्दैछ।
मजा लाग्दैछ है?
बिजी मतलब दोकानमा चाहिँ बसिरहनु पर्थ्यो, यहाँ चाहिँ अब अलिकति बिजी नै छु।
हजुर हजुर। आज दोकान र यहाँमा के फरक पाउनु हुँदैछ?
यहाँ चाहिँ अब कम्ती रेटमा फास्ट सेलिङ,
बजारमा चाहिँ अलिकति भनेपछि बजारभन्दा कम्ती रेटमा दिनुहुँदैछ।
म चाहिँ कम्ती रेटमा छिटो सेलिङ चाहिँ छिटो एक कार्टुन त टमाटर तुरिसक्यो बिहानदेखि।
हजुर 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 हजुर। ए मजा लाग्दैछ है। ए ओके, भनेपछि तपाईँले अब के गर्ने, यो एभ्री विक लाउनुहुन्छ
अब एभ्रिथिङ।
हजुर, अहिले स्टलमा चाहिँ फिलहाल हामीले यो आयुर्वेदिक यो साबुन राखेको छ हो।
साबुन? खै अलिक देखाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई पनि।
यो साबुन यो राइसको हो।
अच्छा, राइसको बनिएको यो चाहिँ तपाईँले आफै बनाएको कि?
हजुर, राइसको। यो होइन, यो चाहिँ उता धजेबाट आएको यो राइस।
अच्छा, हजुर हजुर।
हाम्रो जीवन मार्ग फाउन्डेसनले चाहिँ अनि अहिले चाहिँ फिलहाल चाहिँ हामीले यो जीवन मार्ग फाउन्डेसनमा राखेको छ।
अच्छा, भनेपछि धजेमा बनिन्छ यो साबुन चाहिँ?
यहाँ हजुर 20 भयो। हजुर हजुर हजुर, आफ्नै हजुर।
अच्छा, बाहिरबाट होइन, यहाँ आफ्नै ठाउँबाट हो कि? अच्छा, यसमा यसले चाहिँ के के मान्छेहरूलाई के के फाइदा छ यो साबुन?
यसले चाहिँ अब तपाईँको यो अब जस्तै तितेपातीको भयो, यो तपाईँको जिउ चिलाउने हो। जिउ चिलाउँदाखेरि यो साबुन युज गर्नुपर्छ हो। यसले जाति हुन्छ, जाति हुन्छ। अन्त यसले चाहिँ तपाईँको चाया, राइसकोले चाहिँ जति सक्दो चाया तपाईँको चाहिँ चाया उयो जाति हुन्छ यसले चाहिँ। अन्त तपाईँको यो कालीझारको पनि त्यो हो, तपाईँको जिउ चिलाउने, जिउ चिलाउँदाखेरि लाउँदा पनि हुन्छ तपाईँले। अन्त यो अर्को छ यो नरिवलको, यो नरिवलकोले चाहिँ तपाईँको यसको नि चायाहरू नै उयो प्रायः जस्तो यसले उयो क्लियर गर्छ तपाईँको।
मतलब कति भेराइटिज छ अहिले यहाँ
यहाँ तपाईँको राइसको छ, यसको के तितेपाती छ, कालीझारको छ, अन्त उयसको छ नरिवलको।
नरिवलको?
हजुर हजुर, चारवटा।
भनेपछि 4वटा भेराइटिजको छ कि? के छ रेस्पोन्स, के छ मान्छेको यो साबुन देख्दा
रेस्पोन्स त राम्रै छ हाम्रो अहिले।
है? अहिलेसम्म टोटल कतिवटा साबुन ल्याउनु भएको थियो?
टोटल हाम्रो यस्तै 56-70हरू त्यस्तो।
अहिले बिक्री हुँदैछ?
हजुर, हुँदैछ।
अच्छा, मान्छेलाई चाहिँ कसरी कन्भिन्स गराउनु हुँदैछ तपाईँले?
अब यो हामीले अब यो राइसको चामल तपाईँहरूको यो अनुहारमा लगाउँदा राम्रो हुन्छ, अब चायाहरू जान्छ, यो लोकल हो, यसमा कुनै केमिकल मिलाएको छैन हामीले भनेर चाहिँ अब यसमा।
त्यसरी कन्भिन्स गर्नुहुँदैछ है।
हजुर हजुर
योभन्दा अगाडि तपाईँले यस्तो बेचबिखानहरू गरेको थियो कहिले?
हजुर, गरेको छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम कस्तो लाग्दो रहेछ बेचबिखान गर्दा?
हजुर, यो एकदमै अब कस्तो अब खुसी लाग्दैछ, किनकि एउटा हाम्रो गाउँमा अब है यत्रो अब एउटा यो हाट लाग्नु भने अब खेलाइची कुरा होइन। अब यो चाहिँ अब हाम्रो विशेष चाहिँ अब म यसको धन्यवाद चाहिँ कसलाई दिनु चाहन्छु भन्दा चाहिँ हाम्रो यो गणेश सार्कीज्यू हुनुहुन्छ, जो वार्ड नम्बर 18को काउन्सिलर हुनुहुन्छ।
कमिसनर। अच्छा,
उहाँहरूले चाहिँ एकदमै यो अब हामीसँग सल्लाह गरेर भाइ यस्तो गर्नुपर्छ है, हाट गर्नुपर्छ। अन्त हामीले अब दासँग कुरा गरेर चाहिँ अब यो चाहिँ अब दाले गर्दाखेरि चाहिँ अब हाट अहिले लागिरहेको छ भनौँ न।
भनेपछि यो हाटमा खुसी हुनुहुन्छ? के को मोमो दिदी?
मोमो खाँदैछु, आलुको टेस्टी छ, खानुहोस्।
आलुको टेस्टी छ है। कति खाइसक्नुभयो त?
भर्खर यति।
भर्खर सुरु गर्नुभएको, मिठो लाग्यो?
हजुर हजुर, मिठो छ। अरूले पनि आएर खाइदिनुहोस्, यहाँ मिठो पाउँछ, राम्रो पाउँछ।
हजुर।
तपाईँको पनि लाउनु भएको छ दोकान?
मेरो छैन,
ए, तपाईँ चाहिँ ग्राहक हुनुहुन्छ है?
भर्खर आएको बजारबाट।
हजुर नमस्कार।
कस्तो लाग्दैछ त यो हाटमा तपाईँहरूलाई?
खुसी लागिरहेको छ हो।
हजुर हजुर
अस्तिको भन्दा मान्छे पनि बढ्यो। अस्तिको हप्ता दिन राखेको नि त हामीले चाहिँ हो।
हजुर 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 हजुर।
त्यही हो, आलुको मोमो, आलुदम, पुच्काहरू बेच्छु।
पुच्का पनि हामीले देख्यौँ यहाँ पुच्का चाहिँ प्रायः दोकानमै छ कि, हाम्रो दार्जिलिङको मान्छेले प्रायः पुच्का रुचाउँछ कि।
हजुर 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 हजुर, बनाएर दिन्छु।
यो पनि दिनुहुन्छ पुच्का पनि बनाएर? यो मसलाहरू चाहिँ घरै बनाउनुहुन्छ?
हजुर, आफै बनाएको। हजुर,
ए हजुर हजुर। अब पहिलातिर त दोकानहरू गर्नुभएको थियो तपाईँले?
मैले त घरमा त बेच्छु नि, अरू बेला पनि।
ए अहिले पनि घरमा दोकान छ तपाईँको?
हजुर हजुर, त्यही आलुको मोमो हो, पुच्का, त्यो आलुदमहरू, आलु मिमी बेच्छु।
के को दोकान राख्नु भएको छ घरमा? हजुर। ए हजुर। आलुको मोमो कति रुचाउँछन् त मान्छेले?
अस्तिको हप्ता त पुगेन पनि नि, बनाएको बनाएकै हो।
हजुर हजुर हजुर।
योपालि चाहिँ अलिकति कम्ती, तर पनि हुन्छ।
मतलब एक प्लेटमा कति चारवटा दिनुहुन्छ?
हजुर,
आलु मोमो चाहिँ कसरी प्लेट पर्यो?
60 रुपियाँ डबलको आठवटाको।
60 रुपियाँ।
घर हाम्रोमा यतै छ, धाराको छेउमा। हजुर
यो हाट जुन चाहिँ चलिरहेको छ अहिले प्रगति ग्राममा, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्दैछ भाइ, धेरै धेरै खुसी छौँ हामी।
लास्ट विक पनि लास्ट तपाईँ चाहिँ के को दोकान राख्नु भएको छ?
हजुर गरेँ त। लास्ट विक चाहिँ हामीले आलु मिमी अन्त चियाहरू ल्याएको थियो हो, ट्राईको लागि मात्रै। अन्त राम्रो सेल भयो। अन्त योपालि चाहिँ हामीले पोर्क मोमो, अन्डा उसिनेको फ्राई, अन्त आलु मिमीहरू लिएर आएको छौँ।
ए कतिजना हुनुहुन्छ पार्टनर?
दुईजना मात्रै हामी।
ए तपाईँहरू दुईजना हुनुहुन्छ।
हजुर,
बिहान कति बजीदेखि लाउनु हुँदैछ?
बिहान हामी 9:30देखि।
9:30 बेलुकीसम्म लाउनुहुन्छ?
हजुर हजुर, नसकिन्जेलसम्म। कोही बेला त छिटो सक्छ।
अहिले गाहकी कतिको आउँदैछ?
अन्त अहिले ठिकै छ, अहिले चाहिँ बिहानखेरि भएर होला अहिले।
मतलब मोमोहरू खानु रुचाउँदैछन् है?
हजुर हजुर, खाँदैछ।
मतलब योभन्दा अगाडि पनि यस्तो बेचबिखन गर्नुभएको थियो?
हजुर हजुर, गरेको थिएँ।
कहाँनिर गर्नु?
पहिला त दोकानहरू गर्थेँ बजारमै।
ए आफ्नै दोकान गर्नुहुन्थ्यो।
हजुर हजुर
र यो गाउँको हाटमा यसरी गर्दा कस्तो लाग्दो रहेछ?
हजुर, अहिले गाउँमा गर्दा चाहिँ आफ्नै मान्छेहरू जस्तोसँग होइन, हामी छरछिमेकीसँग भेट हुँदा चाहिँ छुट्टै अब एउटा अनुभव भइरहेको छ खुसीको।
हजुर।
हाम्रो भाइ अब एकदमै राम्रो हुनुहुन्छ गाउँमा। उहाँलाई धेरै धेरै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
यहाँ तपाईँकोमा चाहिँ के के आइटमहरू राख्नु भएको?
मेरोमा चाहिँ भैँसीको यसो पचाउने छ है, यो भैँसीको पचाउने, अन्त यो चाहिँ चप, आलु चप।
हजुर हजुर। आलु चप। हजुर।
हजुर,
ए अच्छा, ग्राहकहरू कतिको आउँदैछन् त?
ग्राहकहरू आउँदैछ हजुर, राम्रै आउँदैछ हजुर।
आउँदैछन् है। र योभन्दा अगाडि पनि यस्तो दोकानहरू गर्नुहुन्थ्यो तपाईँले?
होइन, यो फर्स्ट टाइम हजुर हजुर।
फर्स्ट टाइम हो? ए अस्तिको हप्ता गर्नुभयो।
अस्ति हप्ता चाहिँ गरिनँ, यो हप्तामा सुरु।
ए भनेपछि यो एकदमै जीवनमै प्रथम बार है?
हजुर हजुर, एकदम राम्रो।
कस्तो अनुभव गर्नुहुँदैछ?
हजुर हजुर।
राम्रो हुँदैछ है। अच्छा, यो भैँसीको पचाउने कतिको रुचाउँछ हौ हाम्रो मान्छेहरूले?
यो निकै ल्याएको थिएँ कि भाइ, तुरिसक्यो।
हजुर, तुरिसक्यो भनेपछि अगाडि बढ्नु पाउँछन् है।
हजुर हजुर।
यो चाहिँ केमा दिनुहुन्छ त?
यो चाहिँ तपाईँको यो बस्तीको चिउरा छ, चिउरा लगाएर त्यहाँदेखिको चाहिँ पचाउने र चिउरा चाहिँ लगाउँछ।
हजुर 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 हजुर।
चिउरा चाहिँ 50 रुपियाँ।
त्यो एक बटुकाको चाहिँ कति पऱ्यो रकम? 50 रुपियाँमा।
हजुर।
आइटम चाहिँ मेरो सेलरोटी हो, आलु चिया छ मेरो, आलु मिमी त्यति छ आइटम चाहिँ।
हजुर हजुर हजुर। त्यति छ है।
हजुर हजुर, आफै बनाउँछु म घरमा।
यो सेलरोटीहरू आफै बनाउनुहुन्छ बहिनी? घरमा बनाउनुहुन्छ?
हजुर, घरमै बनाउँछु।
मतलब दसैँ तिहारमा पनि बनाउनुहुन्छ यसरी?
हजुर, दसैँ तिहारमा म आफै बनाउँछु घरमै।
हजुर हजुर हजुर।
हजुर, बिक्री ठिकै हुँदैछ, अलिक चाहिँ मेरो सेलरोटी नै जाँदैछ।
सेलरोटी कतिको बिक्री हुँदैछ त?
अब जस ठिकै रमाइलो लागिरहेछ भनौँ। अस्तिको हप्ता पनि गरेन, यो हप्तादेखि सुरु गरेको थालेको।
हजुर। ए प्रथमचोटि गर्नुहुँदैछ।
हजुर हजुर हजुर, अहिले एक्लै छु।
अच्छा, एक्लै हुनुहुन्छ तपाईँ?
हजुर, हेल्पर छैन।
कोही हेल्परहरू छ कि छैन? छैन, आफै है।
हजुर हजुर, ग्राहकहरू आउँदै जाँदै गर्दै हुनुहुन्छ।
ग्राहकहरू पनि आउँदैछन्।
म बेचबिखनको यही गर्थेँ, यही नै हो, मासु नै बेच्थेँ मेरो बजारतिर।
यो मासु नै बेच्नुहुन्थ्यो? कहाँ बेच्नुहुन्थ्यो दाजु? बजार दोकान छ त्यहाँ चाहिँ तपाईँको?
दोकान मेरो साथीको छ कि, त्यहाँनिर सप्लाई गर्थेँ।
हजुर हजुर। सप्लाई गर्नुहुन्थ्यो।
हजुर,
ए मतलब यो गाउँमा यसरी चाहिँ फर्स्ट टाइम?
गाउँमा भन्दाखेरि तल काट्नु त काटेर बेचिबस्थेँ है, तर अब हप्ता 15मा।
हजुर
तर अब यहाँ चाहिँ अब जस्तो अहिले अब यहाँ हाट लाग्नु थाल्यो है, गोर्खे हाट भन्छ होइन, लाग्नु थाल्यो। तर यहाँनिर बेच्नु थालेको चाहिँ फर्स्ट आजदेखि नै हो है। अन्त तर राम्रो गयो मासु, राम्रोसँग चल्यो एकदमै, एकदम प्योर लोकल यो बस्तीको।
म दाजु यसलाई चाहिँ यो लोकलै हो प्योर एकदम? कहाँदेखि ल्याउनु भयो?
यो मैले तल गोकमुनि कमजोरबाट लिएर
ए मतलब त्यहीँ काटेर ल्याउनु भयो कि यहाँ काट्नुभयो
मैले त्यहीँ काटिवरी ल्याएँ।
है?
हजुर,
अनि कस्तो लाग्दो रहेछ गाउँमा यसरी बेचबिखन गर्दा?
एकदम खुसी लाग्यो नि अब यहाँनिर त मासु अब जस्तो पहिला जस्तो, अब पहिला त गाउँमा घरमा काटेर घर घरमा पुऱ्याउनु पर्थ्यो, अहिले त अब यहाँ राख्दा त मासु त एकैछिनमा आज 43 केजी मासु लिएर आएको थिएँ, एक कति 2-3 घन्टाभित्रमा टाप्टे सक्यो।
गर्थ्यो। हजुर। है। अनि दाजु बजारको भन्दा चाहिँ यो दामकाममा पनि अलिकति कम बेसी केही छ कि?
यसमा मैले बजारको भन्दा 40 रुपियाँ कम गरेको छु, कम गरेर यहाँ 300 रुपियाँ केजी गरेर दिन्छु, 340।
कम गर्नुभएको छ? कसरी किलो त? बजारमा 340 छ।
हाम्रो वार्डको होइन एउटा पार्षद पनि हो है, उहाँलाई त अब एकदम धेरै धेरै धन्यवाद नि हो। यहाँ खुसीको कुरा नि यो त गाउँमा यस्तो है रमाइलो देख्नु पाउँदाखेरि रमाइलो हुन्छ।
हप्तामा एक दिन भए पनि रमाइलो। Thank you दाजु।
मैले मकै जुस अब अर्ग्यानिकहरू।
अर्ग्यानिक। अच्छा, यो मकै अलिक उचाल्नुहोस् त माथि।
अर्ग्यानिक
यो मकै खानुभएको छ अरू बेला?
खाएको छु कहिले कहिले।
तपाईँको फेभरेट हो? मकै फेभरेट हो?
हजुर।
आज के गर्नुहुन्छ घरमा गएर चाहिँ यो तपाईँ आफै पोल्नुहुन्छ कि कसलाई पोल्नु लाउने?
मेरो आमालाई।
आमाले पोलिदिनुहुन्छ। आज हाटमा तपाईँसँग को आउनु भएको छ?
हजुर। मेरोसँग मेरो भाइ र बाबा।
भाइ पनि भाइ हो तपाईँको? Hello, good morning, नाम के हो बेटा?
Hello, good morning. Unfortunately,
तपाईँ यो कुन चाहिँ ड्रेसलाई, कुन चाहिँ जर्सी हो, कुन चाहिँ टिमको?
Lionel Messi.
होइन, कुन चाहिँ टिमको हो यो जर्सी?
Messi.
Messi. तपाईँलाई मेसी मनपर्छ? फुटबल खेल्छ? सुन, आज के किन्यो तपाईँले यहाँ?
जुस, मकै,
जुसहरू त्यो अलिक देखाउनुहोस् न, के छ खोलेर देखाउनुहोस् त। अब के हो नानी यो?
पपिता।
पपिता। अच्छा, तपाईँले किनेको कि बाबाले किनिदिनु भयो?
बाबा।
पैसा चाहिँ कसले दियो?
बाबा।
बाबाले दिनुभयो। अब यहाँ के खाने अरू हाटमा? उयो उयोहरू खानु हुँदैन, यो मोमोहरू नखाने किन? उयो पुच्का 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 पनि नखाने। नानी दुईजना दाजुभाइ आइदिएको आज।
हजुर।
आज यो हाट कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्यो।
मन पर्यो?
हजुर।
यस्तो हाटमा गएको थियो पहिला तपाईँ योभन्दा अगाडि? फर्स्ट टाइम देख्नु चाहिँ भएको थियो यस्तो?
देख्नु होइन, फर्स्ट टाइम हजुर।
फर्स्ट टाइम देखेको। ओके,
म यहाँनिर शिशु नेता ग्रामको म हजुर।
भनेपछि तपाईँको नजिक गाउँ,
मेरो नजिकको यहाँको म उयो पनि हो, यहाँको मेम्बर पनि हो समाजको, यो समाजको म हजुर।
यो गाउँको मेम्बर हुनुहुन्छ तपाईँ है?
हामी त फाउन्डिङ मेम्बर हजुर।
हजुर, अस्ति यो लास्ट विकदेखि सुरु भयो है, लास्ट विक पनि आउनुभयो।
लास्ट विकदेखि सुरु भएको हजुर, आएको थियौँ हजुर।
अच्छा, लास्ट विक र अहिलेको विकमा कस्तो अन्तर पाउनु हुँदैछ?
पहिला त त्यो सुरुवातमा त यति साह्रो भेरिएसन थिएन है, दोकानहरू पनि कम्ती थियो, म आउँदा हौसी पनि हुँदै थियो हो। त्यही सम्झेर फेरि योपालि पनि आएको त यति साह्रो भेरिएसन रहेछ हो, बिचमा खाजा खाएर आएको जस्तो लाग्यो म त, किनभने हाम्रो ट्रेडिसनल फुडहरू रहेछ यहाँनिर, वाचिपा छ, जस्तै सेलरोटी छ है। अनि तर म फेरि आउँछु, 1 बजीदेखि उता चाहिँ आउँछु, फेरि म आएर खान्छु फेरि, किनभने दिनभरि चल्छ यो, 3 बजीदेखि चाहिँ हौसी सुरु हुन्छ अरे कि।
एक बजी यो दिनभरि चल्छ।
मलाई चाहिँ के लाग्छ भने भाइ, योनिर यहाँ हाम्रो गणेश भाइ यहाँको वार्ड पार्षद जो हुनुहुन्छ, उहाँले एकदमै राम्रो इनिसिएटिभ लिनुभएको छ। यसले गर्दा रमाइलो पनि मात्र नभएर यहाँको मान्छेहरूलाई इकोनोमिकली पनि अलिक हेल्प गर्छ यहाँको लोकल मान्छेलाई, जसरी बेकारीको पनि अलिक समस्या समाधान हुन्छ भन्ने जस्तो लाग्यो मलाई। त्यही भनेको यो कुरा जुन चाहिँ भाइले यो इनिसिएटिभ लिएको छ, यो चाहिँ हाम्रो अरू ठाउँ पनि हाम्रो वार्डतिर पनि यसरी इन्करेज गरेर हाम्रो लोकलहरूलाई पनि यसरी हामीले बिजी राखेर है, जसलाई अलिकति इकोनोमिकली पनि हेल्प हुन्छ, साथैमा उनीहरू व्यस्त पनि हुनसक्छ है। त्यसरी मैले चाहिँ यङ केटाहरू अरू त यहाँनिर देखेँ मैले यङ भाइहरूलाई यहाँनिर व्यस्त भएको छ, कोही हाउसीको टिममा छ, कोही दोकान गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ नराम्रो कुरामा लाग्दैन यिनीहरू, नराम्रो कुरादेखि जोगिन्छ।
ग्राहक कतिको आउँदैछ तपाईँको?
आउँदैछ हल्का हल्का है, अलिअलि गाउँ हो, गाउँमा अलिअलि हुँदैछ।
दिदीले चाहिँ के के राख्नु भएको छ?
मैले चाहिँ यो के अरे पचौनी र चिउरा भैँसीको, अन्त मोमो, त्यहाँदेखि यो मेन चाहिँ उयो आलु र टिम्बुरको साँधेको अचार, यो मकै,
हजुर, अच्छा अच्छा अच्छा। अरू यहाँ मान्छेले के चाहिँ रुचाउँदैछ दिदी?
यो आलु र टिम्बुरको उयो अलिक अझ नयाँ भयो।
हजुर, यो चाहिँ नयाँ भयो कि? अच्छा, तपाईँले योभन्दा अगाडि पनि यसरी लाउनुहुन्थ्यो दोकानहरू?
होइन, म चाहिँ अस्तिको हप्ता चाहिँ लगाइनँ र आज चाहिँ लगाएको छु।
होइन, मतलब त्योभन्दा अगाडितिर
मेरो घरमै चाहिँ छ दोकान, सानो चलाउँछु
ए राख्नु भएको छ? के को दोकान छ दिदी?
सबै अलिअलि सरसामानहरू तल घरमै चाहिँ।
ए, घरमा पनि राख्नु भएको छ है। र यस्तो हाटमा लाउँदा चाहिँ कस्तो हुँदो रहेछ दिदी?
रमाइलो लाग्छ, त्यसले गर्दा चाहिँ ल्याएको। अब गाउँमा मजाले है राम्रो हुन्छ,
हजुर हजुर, यसले के भयो भने एउटा युनिटी पनि भयो तपाईँहरूको है।
युनिटी भयो, फेरि गाउँमा सबैजना अब एउटा मजा जमघट भेटघाट हुन्छ नि त है, त्यसले गर्दा चाहिँ।
सेलरोटी, चाना, चिया।
बिहानै आउनुहुन्छ?
हजुर, बिहानै आउँछ।
यो मान्छेले घर पनि लाँदैछन् कि यहीँ खाँदैछन् मात्रै?
अहिले चाहिँ यहीँ खाँदैछु।
यहीँ खाँदैछन् है। के के दिनु हुँदैछ एउटा बटुकोमा चाहिँ?
बटुकोमा दिँदैछु यस्तो।
हजुर, यसमा चाहिँ के दिनुहुन्छ?
म चाना।
चाना अन्त रोटी। रोटी चाहिँ कतिवटा दिनुहुन्छ आमा?
रोटी चाहिँ 10 रुपियाँ।
10 रुपियाँ एउटा,
स्टल नम्बर हाम्रो 20।
20 को लागि।
हजुर।
लास्ट विक पनि लाउनु भयो?
होइन, यो पालिदेखि चाहिँ आएको हो फर्स्ट।
फर्स्ट लाउनु भयो।
हजुर।
अच्छा, के को स्टल छ तपाईँको चाहिँ?
यो हाम्रो नेपाली चटपटे।
नेपाली चटपटे।
हजुर, नेपाली चटपटे।
यसलाई प्रचलित नाम चाहिँ झालमुडी।
हजुर, झालमुरी पनि भन्छ, नेपाली चटपटे।
ओके ओके। अच्छा, यसमा चाहिँ के के आइटमहरू मिश्रण हुन्छ यसमा चाहिँ?
आइटमहरू यसमा निम्की, भुजा होइन, मिमी, अन्त खोर्सानी, अमिलोको लागि यो तितिरीको झोल भयो होइन, चना मटर, प्याज, काँक्रा, अन्त तिल अनि धनियाँहरूको मसला। हजुर।
अच्छा, यो चाहिँ तपाईँले फर्स्ट टाइम ल्याउनु भएको आज यहाँ?
हजुर, यहाँ चाहिँ फर्स्ट टाइम हो। अरू बेला चाहिँ हाम्रो एनी टाइम चाहिँ, अरू बेला चाहिँ हाम्रो डेली हाम्रो कोर्ट जाने बाटोमा।
ए, अरू बेला पनि बेच्नुहुन्छ? अरू बेला कहाँ बेच्नुहुन्छ? हजुर, त्यहाँ राख्नु भएको चाहिँ कति भयो तपाईँहरूले?
हजुर, थानाकुचीमा। हाम्रो त्यहाँ माथि राखेको 1 वर्ष नै भइसक्यो।
है।
हजुर।
अनि अच्छा, यो अहिले कति बजीदेखि राख्नु भएको तपाईँले?
यहाँनिर 10 बजीदेखि।
अन्त ग्राहकहरू आउँदैछ?
हजुर, आउँदैछ।
अनि यो खाएर चाहिँ के भन्दैछन् तपाईँहरूलाई?
एकदमै मिठो छ भन्दै हुनुहुन्छ।
एकदम मन पराउँदैछ।
हजुर, मन पराइराख्नु।
यो चाहिँ केमा दिनुहुन्छ? थालमै दिनुहुन्छ तपाईँले?
हजुर, प्लेटमा पनि अन्त भएर यहाँ प्याकिङ पनि हुन्छ, सिसाहरू पनि छ।
ए, प्याकिङ मतलब यो घर लाने पनि पाइयो है।
हजुर, घर लाने 20 मात्रै पर्छ।
कसरी पर्छ एक प्लेटको चाहिँ? 20 मात्र? यति धेरैको हो कि?
हजुर हजुर। अब अरूभन्दा नि गणेश दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब हाम्रो गाउँमा चाहिँ अब यस्तो गोर्खे हाट बजार।
यहाँनिर हाम्रो छ लोकल कुखुराको वाचिपा अनि विङ्स छ अनि ह्यान्डमेड यो फ्लावरहरू छ, क्रोसेट अनि किचनहरू पनि सबै।
अच्छा, यो ह्यान्डमेड फ्लावर अलिकति देखाइदिनुहोस् न यो हातमा।
यो अनि हजुर, यो मैले बनाएको।
यो तपाईँले बनाउनु भएको?
अनि यो धागो चाहिन्छ अनि सानो खालको वायरहरू चाहिन्छ।
अच्छा, के केले बनाउनु भएको छ यो चाहिँ?
अनि यसको लागि अनलाइन पनि हुन्छ अर्डर, अनलाइन पनि गर्दैछु।
अच्छा, यो चाहिँ घरमै बनाउनुहुन्छ तपाईँले?
हजुर, घरमै बनाउँछ।
तपाईँले पनि कहीँबाट ट्रेनिङ गरेको कि यो युट्युब हेरिकन?
होइन, यो सबै युट्युब। हजुर, युट्युब।
अच्छा, अलिक यो किचन देखाइदिनु त।
यो किचन छ एउटा हो।
हजुर,
अन्त यो फ्लावरहरू छ, सनफ्लावरहरू छ।
यो यहाँको
यहाँ अब ब्यागहरू पनि ल्याउँछु नेक्स्ट टाइमदेखिको, ब्यागहरू पनि स्वेटरहरू पनि बुन्दैछु।
नेक्स्टदेखि यो अस्ति हप्ता राख्नुभएको थियो,
अस्तिको हप्ता चाहिँ राखेन, हाम्रो त्यो लास्ट स्टक बनाएको सबै लास्ट मोमेन्टमा बिक्री भयो नि त मेरो। अन्त यहाँ सामानै भएन राख्ने, अन्त चाहिँ हामीले राखेन।
अनि यो अरू बेला घरमै बनाउनुहुन्छ तपाईँले?
घरमै बनाउँदै घरमै बेच्दैछु।
मतलब अर्डर आउँछ तपाईँलाई?
हजुर, आउँछ, यताउता चिन्नेहरूले आउँछ, स्वेटर आउँछ।
ओके, यो तपाईँले यस्तो बनाएको नि कहाँ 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 लगेको छ तपाईँको सामानहरू?
यहाँनिर जाली गयो एउटा स्वेटर, अनि फुलहरू गाउँतिरै जाँदैछ फुलहरू चाहिँ।
स्वेटर पनि बनाउनुहुन्छ? अच्छा, स्वेटर चाहिँ के नानीहरूको बनाउनुहुन्छ कि ठुलो मान्छेको?
अब जस्तो अर्डर आउँछ त्यस्तै बनाउँछु, ठुलोको लागि होइन ठुलोको।
युट्युबबाट सिक्नु भएको नि?
हजुर।
अच्छा, यो अलिकति देखाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
ए, यो हाम्रो फ्लावर छ।
यो तपाईँलाई नि कम्प्लिट बनाउनु कति समय लाग्छ यो
एउटा बनाउनु त्यस्तै 2 आवर्सहरू लाग्छ एउटाको।
कम्प्लिट गर्नुहुन्छ 2 आवर्समा?
हजुर, एउटा चाहिँ 2 आवर्सहरू लाग्छ एउटा।
यो भित्र चाहिँ के वायरहरू लाउनु भएको?
वायर, हजुर, यहाँ पनि वायर हुन्छ, सबैमा वायरै छ, वायर र थ्रेड।
अझ यो पनि किन्नु हुँदैछ यहाँ हाम्रो मान्छेहरूले
हजुर, अब किन्दैछ, हल्का जाँदैछ।
नि?
हजुर,
अच्छा, यो यस्तो दोकानहरू पहिलातिर लाउनु भएको थियो तपाईँले?
मैले लगाएको थिइनँ पहिला।
फर्स्ट टाइम हो। अनि कस्तो अनुभव हुँदैछ अहिले?
हजुर, फर्स्ट टाइम हो। हजुर, रमाइलै छ गाउँमा है, छेउछाउमा।
रमाइलो लाग्दैछ है।
हजुर।
अनि तपाईँ अब जस्तै तपाईँको छिमेकी गाउँहरू छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब आएर है यता यस्तो रमाइलो छ, अब एकपल्ट घुमेर जाँदा हुन्छ।
हाटमा एकदमै राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ नि। तपाईँले चाहिँ के के बेच्नु हुँदैछ यहाँ?
भैँसीको मोमो, आलु मिमी, अन्त नानीहरूलाई यस्तो अलिकति खेलौनाहरू, यति नै हो।
ए हजुर हजुर। अनि योभन्दा अगाडि पनि दोकानहरू गर्नुभएको कि तपाईँले?
गर्नुभएको थिएन, यो फर्स्ट हो।
फर्स्ट टाइम गर्नुभएको नि?
हजुर, म यहीँ बस्छु, यहीँ हो, आफ्नै आँगनमा हुँदैछ,
तपाईँ यहीँ बस्नुहुन्छ नि अघि? घर पनि यहीँ हो, अनि आफ्नै आँगनमा हुँदैछ यो। ग्राहकहरू कतिको आउँदैछन् त?
चल्दैछ, मजाले नै हुँदैछ। बेलुकासम्म झन् सकिन्छ पनि।
सकिन्छ। अस्तिको हप्ता पनि सक्नु भएको थियो?
हजुर, 2 बजीमा त टाकटुक।
मतलब अलिअलि के नाफाहरू हुँदैछ अघि?
हजुर, हुँदैछ। हजुर
मतलब अब यो एउटा हाटले चाहिँ तपाईँको अलिकति भए तापनि एउटा आय स्रोत पनि हुँदैछ अघि, यसमा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, हुँदैछ। अब एकदमै खुसी लागिरहेको छ, राम्रै हुँदैछ, चल्दैछ।
हजुर।
अब बिक्री नहुने कुरा त आउँदैन, एकछिन एकछिन भए पनि मान्छेहरू आउँदै खाँदै जाँदैछ।
अच्छा, यहाँ तपाईँको गाउँको मान्छे मात्रै आउँदैछ कि टाढाबाट पनि आउँदैछन्?
टाढो पनि आउँदैछ, पात्री कमानकोहरू सबै कोही बेला आउँछ, आउँदैछ।
हजुर हजुर। ए मोमो मन पराउँदैछ यहाँको अघि?
मोमो चाहिँ मन पराउँदैछ।
अन्त फर्सी, अन्त दालहरू लोकलहरू, गुन्द्रुकहरू।
अच्छा, यो चाहिँ के अर्ग्यानिक हो भाइ?
हजुर हजुर, यो गुन्द्रुकहरू चाहिँ तपाईँको एकदम दाल, गुन्द्रुक, सिलामहरू चाहिँ अर्ग्यानिक हो, घिउ अन्त छुर्पी, पनिर अर्ग्यानिक हो यो।
यो चाहिँ कहाँ यहाँकै, यहाँ पाहाडकै हो?
हजुर हजुर, पाहाडकै हो यो आँप चाहिँ होइन।
हजुर।
अन्त यो चिउरी भन्छ यसलाई हाम्रो नेपालीमा, यो पनि।
अच्छा, ग्राहकीहरू कतिको आउँदैछ?
हजुर, गाहकी एकदम राम्रै छ, एकदम राम्रो छ।
आउँदैछन् है।
हजुर
विशेष गरी के बिक्री हुँदैछ आज तपाईँको यहाँ धेरै मात्रामा?
हजुर, यहाँनिर चाहिँ अलिक बेसी बेसी चाहिँ तपाईँको मकै र मेवा हुँदैछ।
यो मकै चाहिँ कहाँको हो भाइ?
हजुर, यो बिजनबारीको।
बिजनबारी। मेवा चाहिँ यहाँको हाम्रो स्थानीय उयो नै हो है, बाहिर सिलगढीहरूबाट होइन?
हजुर, मेवा पनि बिजनबारीकै हो। हजुर हजुर, लोकल होइन होइन, हजुर, प्योर लोकलै हो।
योभन्दा अगाडि के तपाईँको दोकानहरू पनि छ?
हजुर, यो मेरो दोकानै पर जूमा छ।
हजुर हजुर। जुन चाहिँ यस्तै दोकान छ भाइ?
हजुर हजुर, मेरो यस्तै छ। अब त्यहाँ चाहिँ अब टुरिस्ट प्लेस छ, टुरिस्टको पनि छ, यस्तो लोकलहरू पनि राख्छु लोकलको लागि।
अनि अब त्यो टुरिस्टको लागि अलग्गै छुट्टै भयो त्यहाँ है, यो आफ्नो घर आँगनमा लाउनु हुँदैछ।
हजुर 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 हजुर, मेरो यहीँ हो।
तपाईँ प्रगति ग्रामै बस्नुहुन्छ, अनि यहाँ कस्तो अनुभव भइरहेको छ?
यहाँ त अब आफ्नो घर गाउँमा लाउँदा एकदम खुसी नि, अब यहाँको त अब अर्कै अब।
आज चाहिँ हाम्रोमा यो बनाना क्रस र यो लेमोनेड राखेको छौँ हो, जुन चाहिँ हेल्थको लागि धेरै राम्रो हो। र अब यो खानुभयो भने चाहिँ अलिक हेल्थमा पनि राम्रो हुने हो, अलिक स्वाद पनि राम्रो।
ओके, बनाना क्रस है, त्यहाँबाट लेमन
हजुर, लेमोनेड। हजुर हजुर, आफै यो चाहिँ।
आफै बनाउनु भएको? अच्छा, यसमा के के मिक्स गर्नु?
यसमा चाहिँ तपाईँको फर्स्टमा बनाना छ हो, अन्त ब्रेड छ र चक्लेट पनि छ, माथिबाट चाहिँ क्रिम हालेको छौँ हामीले।
के बिक्री हुँदैछ है?
हजुर हजुर, ठिकैको।
यहाँ कति मान्छेले कति रुचाउँदैछ?
हजुर, निकै रुचाउनु हुँदो रहेछ यस्तो।
अच्छा, तपाईँको खास घर यहीँ हो नि?
हजुर, मेरो खास गरी यहीँ हो।
यहीँ बस्नु।
हजुर, यहीँ बस्छु।
तपाईँ पढ्नु हुँदैछ?
हजुर, म पढ्दैछु, म NP college.
कहाँ पढ्छ अहिले? NP college. Okay, अनि पढ्नु पनि हुँदैछ, छुट्टीमा यो दोकान पनि लाउनु हुँदैछ नि।
हजुर हजुर हजुर
अब यो दोकान यस्तो पहिला गरेको थियो तपाईँले?
हजुर, गरेको थिइनँ नि अस्ति सन्डेदेखि।
फर्स्ट टाइम लास्ट सन्डे पनि गर्नुभयो।
हजुर हजुर, लास्ट सन्डे नै हो।
लास्ट सन्डे चाहिँ तपाईँले के बेच्नु भएको थियो?
हजुर, यस्तै बेचेको थियौँ र पाइनएप्पल बेचेको थियौँ।
यही पाइनएप्पल लास्ट इयर कतिको बिक्री भयो लास्ट?
हजुर लास्ट हजुर, लास्ट विक राम्रो भएको थियो त हजुर। हजुर,
अनि त्यसको तुलनामा अहिले कस्तो हुँदैछ?
आज अलिक राम्रो हुँदैछ अस्तिभन्दा। हजुर, अनुभव चाहिँ अब हजुर त्यो अब बिजनेसमा कस्तो कस्तो हुँदो रहेछ, कसरी गर्नुपर्ने रहेछ, यताउता मान्छेहरू कसरी बटुल्ने पर्ने रहेछ, हजुर सिक्दैछौँ।
कस्तो अनुभव गर्नुहुँदैछ? ओके ओके, अलिक गाँकी पट्याउने है, सिक्नुभयो?
हजुर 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 सिक्दैछौँ।
कसरी के के सिक्नु अलिक भन्नु त।
अब सिक्दाखेरि चाहिँ मान्छेहरूलाई अब यताउता गरेर यहाँनिर हजुर अब बोलाएर हुन्छ।
यताउति गरेर भन्दा चाहिँ
अब पहिला चाहिँ एकदम बोलाएर अरूलाई पनि भनिदिनुहोस् भनेर, अब यतानिर हामीले यस्तो यस्तो बनाएको छौँ चाखिदिनुहोस् भनेर हो।
के के भनेर बोलाउनु हुँदैछ?
अन्त उनीहरूलाई राम्रो लागेन तपाईँको साथीहरूलाई पनि बटुलेर ल्याइदिनुहोस् भनेर। हजुर,
यो स्टलमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ अहिले चाहिँ।
चारजना।
हजुर, दुईजना खालि बसिरहेको छौँ, दुईजना यसो कामले निस्किनु भएको छ।
के भनेपछि आफै बनाउनुहुन्छ नि,
हजुर।
धेरै खुसी लागिरहेको छ। अब गाउँको हरेक दिदीबहिनी भाइहरू सबजना इन्गेज भइरहेको छ। यो हाटले चाहिँ मलाई चाहिँ एउटा मेसेज के एउटा मलाई मनमा मलाई व्यक्तिगत लागेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा युनिटी त एउटा छँदैछ, तर हाम्रो गाउँभित्र पनि दिदीबहिनीकोमा यस्तै हातको कला सिप रहेछ। कसैले फुलले हातले फुल बनाउँदैछ, कसले अचार बनाउँदैछ, कसले आइटम साबुन बनाएर छ। म त्यो चाहिँ अचम्म लाग्यो अनि म खुसी छु। अब यो चाहिँ हुनैपर्ने थियो। अब यसको लागि चाहिँ विशेष गरी क्रेडिट चाहिँ म हाम्रो कमिसनर गणेश सार्की अनि उहाँको टिम अनि जीवन मार्गका भाइहरूलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको इनिसिएटिभमा चाहिँ यो हाट सक्सेस भएको जस्तो लाग्यो।
अनि यो पार्कमा स्पेस पनि ठुलै छ, त्यसले गर्दाखेरि चाहिँ एकपल्ट गाउँमा लगाएर हेर्नु पर्यो भन्दाखेरि चाहिँ साथै हाम्रा जीवन मार्ग फाउन्डेसनका मेरा भाइहरू पनि मसँग मलाई सपोर्ट गरेर यस हाटलाई चाहिँ हामी सफल तुल्याउनु लागि चाहिँ ट्राई गरेर एकपल्ट हेरौँ, राम्रो भएपछि ठिकै छ, राम्रो भएन भने कोसिस गरेँ भन्ने हुन्छ भन्ने पाराले चाहिँ गरेको थियौँ। साथै फर्स्ट हामीले सन्डे अगाडि एक हप्ता अगाडि राखेको थियौँ, त्यसमा निकै राम्रो भयो। अनि आज त झन् एकदमै राम्रो भएर रेस्पोन्सहरू पनि राम्रो आउनु थाल्यो। त्यसले गर्दाखेरि खुसी लाग्छ। अब यसरी गाउँलेहरूले एउटा दोकानहरू राख्दाखेरि आफ्नै घर आँगनको बारीको सागहरू अनि धेरै कुरोहरू ह्यान्डमेडको चिजहरू लिएर उहाँहरूले बिक्री गर्नु राखिरहेका छन् र धेरै मान्छेहरू आइरहेका छन्, आएर प्रशंसा पनि गरिरहेका छन्, राम्रो गर्नुभयो, यसरी नै गर्नुहोस्।
खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर
यसमा चाहिँ यो तपाईँहरूको के कमिटी छ?
हजुर हजुर। यसमा चाहिँ मलाई सहयोग गर्ने मेरा भाइहरू जीवन मार्ग फाउन्डेसनका भाइहरू छन्, उहाँहरूले पनि एकदमै सपोर्ट गरिरहेका छन्, उहाँहरू पनि यसमा लगातार लागिरहेका छन्।
मतलब टोटल कतिजना जस्तो हुनुहुन्छ तपाईँहरू?
मोटामोटी हामी 30 जना छौँ जीवन मार्ग फाउन्डेसनमा। मसँग स्टल अहिले मोटामोटी यहाँ 25 दिनको 27वटासम्म छ तपाईँको।
अनि यहाँ स्टल चाहिँ कतिवटा छ अहिले तपाईँको यहाँ? अच्छा, के यो स्टलले चाहिँ केही पेमेन्टहरू तिर्नुपर्छ कमिटीलाई, त्यस्तो केही छ?
त्यस्तो केही छैन अहिले, त्यस्तो पेमेन्टहरू तिर्ने केही त्यस्तो गरेको छैनौँ। अनि यो चाहिँ अब एउटा गाउँठाउँमा अब मसिनो अब जति पनि हाम्रा बेकारीहरू युवावर्गहरू होइन, अब कामदाम त्यति छैन, त्यसले गर्दाखेरि चाहिँ एउटा बिजनेस सिक्नु लागि पनि हो, एउटा वरिपरिको मान्छेहरू आएर एउटा जमघट हुने पनि हो, मेलमिलाप हुने पनि जग्गा यही भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुँदैछ।
अच्छा, यो तपाईँहरूको प्रगति ग्राम बाहेक चाहिँ अन्य जस्तै यहाँ छिमेकी गाउँहरू छ थुप्रै है, त्यहाँबाट पनि आउनु हुँदैछ?
एकदम एकदम हो। अब जस्तो सिस्टर नेबिता, मङ्गलपुरी ग्राम, अमरज्योति ग्राम, खच्चरबाडी, माथि वाल्मीकि समाज, यतानिर टङ्ली भ्यू, झेल, स्टेनथल, यो वरिपरिको सेन्टर चाहिँ यो बिचमा पर्छ हाम्रो जिएस पार्क। त्यसले गर्दाखेरि उहाँका मानिसहरू पनि थुप्रै आएर सोधिरहेको छन्, तपाईँहरूले अझै यो राख्नुहोस् न राम्रो हुन्छ, अझै यो गर्नुहोस् न भन्दैछ। उहाँहरूले पनि हामीलाई इन्करेज दिँदैछ, यो राम्रो गर्नुभयो, अझै हाम्रो वरिपरि मान्छेले नि हाम्रो सिक्नुपर्छ भन्ने उनीहरूले जानकारी लिँदै जाँदैछ।
मतलब के भनेपछि तपाईँले के सोच्नु भएको छ अब यो हाट चाहिँ तपाईँले अब एभ्री विक कन्टिन्यू लाने
हजुर, एभ्री सन्डे चाहिँ यहाँनिर राख्ने भएको छौँ। त्यो सन्डेमा चाहिँ अब यहाँ इत्यादि कुराहरू पाउनेछन् तपाईँहरूले, प्रशस्त बजारको भन्दा पनि एकदमै सस्तो मूल्यमा चाहिँ यहाँ पाउनेछ। किनभने उहाँहरूले अब यो तल भक्ते बस्ती बारीमै गएर किन्ने, सायद झेलको मुनि बारीमा गएर उहाँहरूले सिङतामबाट आफ्नै बारीहरू हुनेहरूले वहीँबाट किनेर ल्याउँदैछ। अन्त बजारको भन्दा 10-15 रुपियाँ सस्तोमा चाहिँ यहाँ बिक्री गराउँदैछ। त्यसले गर्दाखेरि अनि मिट पनि ल्याउँदैछ तपाईँको, मिट इत्यादि। मिटमा अझै मिट त झन् आज राखे खालि एक घन्टामा नै सबै तुर्यो, मटन पनि तुर्यो, हाम्रो पक पनि तुर्यो।
सबै?
अर्को पालि चाहिँ राँगा पनि ल्याउने भएको छ। अन्त राँगा लिएर चाहिँ अब वरिपरि हामी सम्पूर्ण हाम्रो वरिपरि बसेका मानिसहरूलाई पनि हामी जानकारी दिन्छौँ, तपाईँहरू एभ्री सन्डे आउनुहोस्, यहाँनिर मिट भने मिटै पाउँछ, तपाईँहरूको यहाँ साग भने सागै पाउँछ, इत्यादि गुन्द्रुकदेखिको सिन्कोनादेखि सबै सबै पाउँछ। तपाईँहरू आइदिनुहोस् होइन, यस हाटलाई तपाईँहरूले एउटा मनोरञ्जन पनि गरेर जानुहोस् अनि सस्तोमा पाउनुहुन्छ भनेर म यहाँबाट सम्पूर्ण हाम्रा वरिपरि बसेका हाम्रा मानिसहरूलाई जानकारी पनि दिन चाहन्छु।
अच्छा, गाउँलेहरू कतिका खुसी छन् त?
गाउँलेहरू त एकदमै एकदमै खुसी छ, भाइले राम्रो गरिदिनु भयो, राम्रो कन्सेप्ट निकाल्नु भयो भनेर मलाई पनि एकदमै खुसी लागिरहेको छ यसरी आफूले गर्नु पाउँदा। अनि यही गाउँलेहरूले नै गर्दा आज यो जग्गामा म पुगेको छु। मैले अझै गर्नुपर्छ भन्ने मेरो सोच राखिरहेको छु। अझै मैले गाउँलेहरूलाई जानकारी दिँदैछु, तपाईँहरूले अब अझै यो होमस्टे पनि तपाईँहरूले खोल्नुहोस् अहिले, किनभने धेरै चल्दैछ। किनभने हाम्रो जग्गामा पनि एउटा GS park भन्ने छ, टङ्ली भ्यू सेल्फी धारा भन्ने छन्, अनि हाम्रा तल करेक्सन होम छ, बोटानिकल गार्डन नजिकमै पर्छ, भिक्टोरिया फल्स नजिकमै पर्छ। त्यसले गर्दाखेरि होमस्टेहरू खोलेपछि नि सायद हाम्रो मान्छेले आफ्नै घरमा बसेर रोजीरोटी पनि गर्नु सक्छ भन्ने मलाई विश्वास छ र मैले जति सक्दो मैले अवेरनेस गर्दै हिँड्दैछु। अब उहाँहरूले गर्नु नगर्नु उहाँहरूको इच्छा हो र पनि मेरो चाहिँ अब सुझाव उहाँहरूलाई दिइरहेको छु। अहिले फिलहाल हजुर, अहिले फिलहाल चाहिँ हाम्रोमा माथि बिदुर भाइकोमा चलिरहेको छ, यो 18भित्र एउटा दुईवटा चलिरहेको छ।
केही न केही चाहिँ उन्नति गर्दैछन् भन्ने है।
त्यसले गर्दाखेरि अझै हाम्रो मान्छेले वरिपरि पनि राखेको छ भने सायद यहाँ के को पनि कमी हुँदैन होला भन्ने एउटा विश्वास राखेको छु।
हामीले पनि देख्यौँ है, धेरैवटा स्टलमा हामीले सोध्यौँ अनि धेरै मानिसहरू तपाईँसँग खुसी हुनुहुन्छ अघि, सबैको मुखमा गणेश सार्की नै झुन्डिरहेको छ, गणेशले हाम्रो लागि यस्तो गरिदियो उस्तो गरिदियो भन्ने है। अनि तपाईँले के सोच्नुभयो कि इन फ्युचर चाहिँ अब यो सायदै अब मानिसहरू सबैले यहाँ स्टल लगायो भने त नपुग्ला, सानो ठाउँ छ, अनि इन फ्युचर चाहिँ यसलाई अब जस्तै हुनसक्छ गभर्मेन्ट हाई स्कुलको ग्राउन्ड हुनसक्छ, यहाँ कहीँ पनि त्यस्तो पनि केही सोच्नु भएको छ अहिले नै?
अहिले फिलहाल चाहिँ त्यस्तो सोचेको छुइनँ। साथै दार्जिलिङ नगरपालिकाले पनि हाट राख्ने मोटामोटी कन्फर्म भइसकेको छ। यो हाट चाहिँ चाँडै नै बजारमा पनि हुनेवाला छन्। अनि साथै मेरा यहाँ गाउँलेहरूले जति पनि हाट राखेको छ यो मानिसहरूलाई पनि म माथि राखेर नि थर्सडे पनि माथि राख्ने एउटा मिलाउँदैछु। साथै दुईपट्टि हाट हुँदाखेरि चाहिँ प्रशस्त सजिलो पर्छ, हाम्रो मान्छेको रोजीरोटी पनि हुन्छ। अनि यसले चाहिँ बिजनेस पनि सिकिन्छ, किनभने कसरी बिजनेस गर्नुपर्छ, कसरी सेल गर्नुपर्छ, यसरी सिक्दै जान्छ। अनि फ्युचरमा उहाँहरू ठुल्ठुला हुन्छ, बजारमा दोकान खरिदेर हुन्छ कि दोकान लिएर पनि उहाँहरूले बिजनेस गर्ने कन्डिसन चाहिँ अब यहाँबाट नै सिक्दै जान्छ। 12:30 1 बजीतिर नेपाली पिक्चर पनि हामीले आज साइनो देखाउँदैछ, साइनो पिक्चर पनि देखाउँदैछ। हर साल बुढोपाकाहरू, हाम्रा गाउँलेहरू वरिपरिका बुढोपाकाहरूलाई हामीले हर सन्डे चाहिँ हामीले नेपाली पिक्चर देखाउँदै जाँदैछ।
अच्छा, कहाँ देखाउनु हुने यो फिल्म चाहिँ?
यो फिल्म चाहिँ यहाँनिर हाम्रो GS पार्कमा नै LED screen हामीले लगाएका छौँ। यो लगाएको पनि मोटामोटी 3-4 वर्ष बेसी नै भइसक्यो।
ए मतलब यो हाटमै देखाउनु हुने फिल्म पनि यहाँ यो एलइडीमा?
हजुर हजुर, हाटमै फिल्म, हजुर हजुर, एलइडीमै अस्तिको सन्डे छक्का पन्जा भन्ने नेपाली पिक्चर देखायो। आज चाहिँ साइनो भन्ने हामीले पिक्चर देखाउँदैछ। जति पनि हाम्रो म्याच्योर्ड बुढोपाकाहरूलाई पनि एउटा इन्टरटेनमेन्ट होस्, उहाँहरूको एउटा फ्रेस होस्, उहाँहरूको माइन्ड पनि फ्रेस होस् भनेर हामीले हर सन्डे हामी अब पिक्चर हुने बेलामा चाहिँ हामी घर घरमा गएर उहाँहरूलाई बोलाएर आइदिनुहोस् भनेर उहाँहरूलाई
अच्छा, यो फिल्म जुन चाहिँ देखाउनु हुँदैछ यो चाहिँ के टिकट काट्नुपर्ने कि फ्रीमा?
टिकट काट्नु केही पर्दैन, फ्रीमा, एकदम फ्रीमा, मानिसहरूको सुविधाको लागि एकदमै फ्रीमा, किनभने उहाँहरूले मनोरञ्जन लिनुपर्छ।
यो पनि फ्रीमा?
ओल्ड एज भएपछि मान्छेको दिमाग ठिक हुँदैन, घरको परिवारसँग अर्कै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ आएर चाहिँ सबैजनाले एउटा मनोरञ्जन लिएको छ भने उनीहरूले आफ्नो पुरानो साथीहरू पनि भेट्छ, सँगै बसेर हेर्दाखेरि उनीहरूलाई पहिलाको सम्झना आउँछ, उहिलेको सम्झना आएर उनीहरू पनि खुसी भएर घर जाओस् भन्ने पाराले हामीले हर सन्डे चाहिँ नेपाली पिक्चर कन्टिन्यू नै देखाउँदैछौँ।
गफसफ पनि हुन्छ।